Hello everyone, welcome to Edunex Nepal YouTube channel. आज चाहिँ मैले मोल कन्सेप्टको थर्ड भिडियो ल्याएर आएको छु। योभन्दा अगाडिको भिडियोमा हामीले लिमिटिङ रियाजेन्ट र त्यो रिलेटेड न्युमेरिकल्सहरू प्र्याक्टिस गरेका थियौँ। अब आजको भिडियोमा चाहिँ हामीले लज अफ स्टोइकियोमेट्रीको बारेमा पढ्छौँ। त्यस पछाडि अरू फर्दर भिडियोमा चाहिँ हामी एभोगाड्रोज ल अनि empirical formula, molecular formula, percentage yield र त्यस्तो रिलेटेड न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ। ल, आजको भिडियो स्टार्ट गरौँ। ल, लज अफ स्टोइकियोमेट्री हो आज हामीले पढ्ने भनेको, हैन। अब स्टोइकियोमेट्री भनेको चाहिँ के हो त? सुरुमा त्यो जान्नु पर्यो, यसको मिनिङ जान्नु पर्यो। ल, स्टोइकियोमेट्रीमा दुईटा वर्ड लुकेको छ। एउटा हो स्टोइचियन अनि अर्को मेट्रोन। यो दुईटा ग्रिक वर्डबाट आएको हो अनि दुईटाको मिनिङ चाहिँ फरक फरक हुन्छ। स्टोइकियन भनेको चाहिँ इलिमेन्ट हो यसको मिनिङ चाहिँ, अनि मेट्रोन भनेको चाहिँ मेजरमेन्ट। मेट्रोनको मिनिङ हुन्छ मेजरमेन्ट। अनि हो यही इलिमेन्टको मेजरमेन्टलाई नै हामी के भन्छौँ? स्टोइकियोमेट्री भन्छौँ क्या। योभन्दा अगाडि पढ्यौँ नि हामीले, कति अमाउन्ट अफ CaCl2 form भयो अथवा जेसुकै केसँग के कम्बाइन भएको छ र के फर्म भएको छ, हो त्यो सबैको मेजरमेन्टलाई नै हामी के भन्छौँ? स्टोइकियोमेट्री भन्छौँ। ल, यसलाई डेफिनेसनै लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ त भन्दा, Stoichiometry is the branch of chemistry which deals with the qualitative and quantitative, which deals with the qualitative and quantitative analysis of measurement, analysis of element. ल, स्टोइकियोमेट्रीको मिनिङ चाहिँ यो हुन्छ है त। क्वालिटेटिभ भनेको कस्तो, सोलिडबाट ग्यास बन्दैछ कि सोलिडबाट लिक्विड बन्दैछ कि, त्यो क्वालिटेटिभ स्टडी भयो। अनि क्वान्टिटेटिभ भनेको चाहिँ कति अमाउन्टमा फर्म भयो, सर्टेन ग्राम अथवा सर्टेन भोल्युम, त्यो चाहिँ के भयो, क्वान्टिटेटिभ एनालाइसिस कसको, इलिमेन्टको हो। यसैलाई के भन्न सक्यो, स्टोइकियोमेट्रीको डेफिनेसन यसरी लेख्न सकिन्छ। अब हामीले पढ्ने यहाँ भनेको पाँचवटा लज छ हैन। एउटा भनेको law of conservation of mass, next भनेको ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन, त्यस पछाडि ल अफ मल्टिपल प्रोपोर्सन, अनि ल अफ रेसिप्रोकल प्रोपोर्सन, अनि Gay Lussac's law of gaseous volume भनेर पाँचवटा ल हामीले पढ्नुपर्नेछ। अब एक एकवटा गर्दै पढौँ। ल, यो लले के भन्छ त भन्दा the total mass of the reactant before chemical change is equal to total mass of the product after chemical change. ल, यो लले चाहिँ यही भन्छ, एकदम सिम्पल खालको ल छ। ल, the total mass of the reactant before chemical change is equal to total mass of the product after chemical change. अब यो भन्नुको मतलब के हो त भन्दा एउटा एक्जाम्पल लियौँ हामीले। ल, एक्जाम्पलमा के लियौँ भन्दा ए प्लस बी लियौँ। यो ए प्लस बी भनेको के हो? रियाक्टेन्ट हो हैन। अब यो रियाक्टेन्ट रियाक्ट गरेपछि के बन्छ त भन्दा प्रोडक्ट बन्छ। अहिले सुरुमा प्रोडक्ट बन्नुभन्दा अगाडि ए प्लस बीलाई मात्र हेरौँ। सपोज मैले यहाँ ए को एक्स ग्राम लिन्छु, एक्स ग्राम लिन्छु, अनि बी को कति ग्राम लिन्छु भन्दा एक्जाम्पल why ग्राम लिन्छु। यो चाहिँ रियाक्टेन्टबाट प्रोडक्ट बन्नुभन्दा अगाडि यति ग्राम छ।
अब यो रियाक्सन भइसकेपछि के बन्छ? प्रोडक्ट बन्छ। सपोज यहाँ प्रोडक्ट के बन्यो भन्दा सी प्लस डी बन्यो। अब प्रोडक्टको कति बनेको छ भन्दा यसको सपोज ल कति ल पी ग्राम भनौँ, यसको सी पी ग्राम बन्यो अनि डी चाहिँ कति बन्यो अरे? क्यू ग्राम बन्यो अरे। भने अब यो ल अनुसार के लेख्न पाइयो भन्दा त total mass of the reactant before chemical change भनेको X plus Y gram is equal to total mass of the product after chemical change अथवा आफ्टर केमिकल रियाक्सन। प्रोडक्टमा के बनेको छ? पी प्लस क्यू बनेको छ। देयरफोर हामीले के लेख्न सक्छौँ? According to law of conservation of mass के लेख्न पाइयो त भन्दा X plus Y gram is equal to P plus Q gram लेख्न मिल्छ क्या। हो, यही नै के हो त? यही नै law of conservation of mass हो। The total mass of the reactant before chemical change is equal to total mass of the product after chemical change अथवा mass of reactant is equal to total mass of product, total mass of reactant is equal to total mass of product भन्न पनि पाइयो। ल नेक्स्ट स्लाइडमा जाउँ, के छ? ल अब त्यो ल अफ कन्जर्भेसन अफ माससँग रिलेटेड एउटा न्युमेरिकल छ। What weight of sodium hydroxide will react with 44.8 liter of hydrogen chloride gas at NTP to produce 117.00 gram of NaCl and 36 gram of water भनेको छ। अब यो क्वेसन चाहिँ ल अफ कन्जर्भेसन अफ मासबाट कसरी सल्भ गर्न सकिन्छ त भन्दा ल हेरौँ के दिएको छ यहाँ। What weight of sodium hydroxide will react with hydrogen chloride भनेको छ। हो, NaOH ले कोसँग रियाक्ट गरेको छ अरे? HCl ग्याससँग रियाक्ट गरेको छ to produce NaCl and water. NaCl बनाएको छ अनि अर्को के बनाएको छ? H2O। यो चाहिँ क्वेसनले दियो हामीलाई। अब यहाँबाट हामीले के थाहा पाउनु छ त भन्दा what weight of sodium hydroxide हो, यो यसको वेट चाहिँ कति छ त भनेर थाहा पाउनु पर्नेछ। यसको वेट चाहिँ कति छ भनेर थाहा पाउनु पर्नेछ। यो चाहिँ क्वेसनले दिएको, यति चाहिँ थाहा पाउनु पर्यो यहाँबाट। अब अर्को के के दिएको छ? यसको 44.8 लिटर दिएको छ, 44.8 लिटर दिएको छ अनि NaCl को 117 ग्राम दिएको छ, वाटरको 36 ग्राम दिएको छ। यो चाहिँ गिभन भयो। यति तिनवटा चाहिँ गिभन छ। अब यसको वेट हामीले थाहा पाउनु पर्नेछ। अब कसरी गर्न सकिन्छ त ल अफ कन्जर्भेसन अफ मास भन्दा total mass of reactant is equal to total mass of product गर्न पाइन्छ। यो ग्राममा छ, यो ग्राममा छ, तर यो केमा छ? लिटरमा छ। अब यो लिटरलाई केमा चेन्ज गर्नु पर्यो? ग्राममा चेन्ज गर्नु पर्यो। कसरी गर्ने त भन्दा हामीले पढेको छौँ नि त फर्स्ट लेक्चरमा मोल कन्सेप्टमा। यो HCl को यहाँ केही छैन भनेको के छ? 1 छ। यो के हो? 1 मोल। अनि हामीलाई के थाहा छ त भन्दा 1 मोल अफ HCl मा कति ग्राम हुन्छ त भन्दा यसको मोलिकुलर वेट बराबर ग्राम हुन्छ। हाइड्रोजनको 1 प्लस क्लोरिनको 35.5 गर्दा कति हुन्छ? 36.5 ग्राम हुन्छ। कतिमा? 22.4 लिटरमा। 22.4 लिटर भनेको कति हो? 1 मोल नै हो हैन। 1 मोलको ठाउँमा के पनि लेख्न पाइन्छ? 22.4 mole sorry litre of HCl केमा? एनटिपीमा। 22.4 litre of HCl at NTP भनेकै कति हो त? 1 मोल हो हैन। अब 1 मोल भनेकै कति हो त HCl को लागि भन्दा 36.5 ग्राम हो। 22.4 लिटरमा यति ग्राम हुँदो रहेछ भने 44.8 लिटरमा कति ग्राम हुँदो रहेछ त? यो हामीले थाहा पाउनुपर्छ। ल 22.4 लिटरमा यति छ भने 1 लिटरमा कति हुन्छ? 1 litre of HCl at NTP is equal to 36.5 divided by 22.4 gram भने 44.8 लिटरमा चाहिँ कति हुने रहेछ त? Of HCl at NTP is equal to 36.5 divided by 22.4 into कति गर्नु पर्यो? 44.8 ग्राम। ल अब यति क्यालकुलेटरमा गर्दाखेरि ठ्याक्कै हाम्रो एन्सर आउँछ।
ल 36.5 divided by 22.4 into 44 point गर्दा 73 ग्राम आयो यसको। ल भनेपछि 44.8 लिटर भनेको कति रहेछ त HCl को लागि? 73 ग्राम रहेछ। तर यो केमा हुनु पर्यो? एनटिपीमा हुनु पर्यो। एनटिपीमा छ भने मात्रै हामीले के गर्न पाउँछौँ? 1 मोलमा 22.4 लिटर हो भन्न पाउँछौँ, नभए भन्न पाउँदैनौँ। अब यहाँ के गरिदिने त भन्दा law of conservation of mass लगाइदिने। अब according to law of conservation of mass, according to law of conservation of mass, total mass of reactant is equal to total mass of product गर्न पाइन्छ त पाइन्छ होइन। यो लले नै भन्ने नै त्यही हो। यो यसको वेट अननोन छ, यसलाई सपोज कति मानौँ भन्दा एक्स मानौँ। अनि टोटल मास अफ रियाक्टेन्ट कति भयो त? एक्स प्लस 73 भयो। Total mass of reactant is equal to total mass of product कति छ त यहाँ? 117 प्लस 36 छ। यसरी हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। यसो गर्दा कति आउँछ त? -73। र एक्सको भ्यालु कति आयो? 80 आयो। भनेपछि एनएओएचको वेट कति रहेछ त? 80 ग्राम रहेछ। हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। ल अब जाउँ नेक्स्ट लमा। सेकेन्डमा छ ल अफ कन्सट्यान्ट कम्पोजिसन। अब यो लले के भन्छ त? ल अफ कन्सट्यान्ट कम्पोजिसनलाई अर्को के पनि भनिन्छ? ल अफ डिफाइनाइट प्रोपोर्सन पनि भनिन्छ। ल अब यो लले चाहिँ के भन्छ? सुरुमा ल लेखौँ अनि त्यस पछाडि यसको मिनिङ बुझौँ होइन। अनि यो ल चाहिँ कसले दिएको भन्दा यो ल, this law was given by Proust भन्ने साइन्टिस्टले दिनुभएको हो। अब यो लले के भन्छ त? A chemically pure compound, a chemically pure compound contains same element in a fixed ratio of their weight. A chemically pure compound contains same element in a fixed ratio of their weight, whatever its method of preparation may be. ल यो लले चाहिँ के भन्यो त भन्दा a chemically pure compound contains the same element in a fixed ratio of their weight whatever its method of preparation may be भनेको एउटा कुनै पनि केमिकल्ली प्योर कम्पाउन्ड छ हैन। अब त्यसको चाहिँ के हुन्छ त भन्दा त्यसको चाहिँ त्यो कम्पाउन्डमा चाहिँ त्यहाँ भएका एलिमेन्टहरूको वेटको रेसियो चाहिँ जहिले पनि फिक्स हुन्छ। जस्तो कि फर इक्जाम्पल हेरौँ वाटर। ल वाटर भनेको H2O हो हैन। अनि H2O जहाँको पनि वाटरलाई हामीले H2O नै भन्ने हो। रेन वाटर पनि H2O हो, नेपालको वाटर पनि H2O हो, जहाँसुकैको वाटर पनि H2O हो। अनि यो एउटा कम्पाउन्डमा चाहिँ यहाँ हुने एलिमेन्ट चाहिँ जहिले पनि सेम हुन्छ। वाटरमा के के हुन्छ? एउटा H हुन्छ अनि अर्को O हुन्छ। अनि हो तिनीहरूको चाहिँ वेटको रेसियो चाहिँ जहिले पनि सेम हुन्छ क्या। जस्तो H2O मा हाइड्रोजन is to अक्सिजनको रेसियो कति छ त भन्दा H2 छ, यो 2 ग्राम भयो, is to oxygen कति छ? एउटा मात्रै छ, एउटा भयो भने के गर्ने? 16 ग्राम गर्ने। एउटा एटम अफ अक्सिजनको वेट कति हो त? 16 AMU हो। यसमा मोलमा लेख्दा चाहिँ 16 ग्राम लेख्ने। 2:16 भनेको कति हुन्छ? 1:8 हुन्छ। हो H2O को चाहिँ जहिले पनि यसको वेटको रेसियो कति हुने रहेछ त? 1:8 नै हुने रहेछ। ल यो लले चाहिँ यो कुरा भन्छ है। अब हेर्दा चाहिँ सिम्पल जस्तो लाग्छ। अब H2O मा त जहिले पनि H र O को यो रेसियो त त्यही त हुन्छ नि जस्तो लाग्छ हामीलाई होइन, त्यही नै हो हुन पनि।
तर यो भनेको एकदम पुरानो जमानाको हो क्या यो ल भनेको चाहिँ। अनि त्यतिखेर चाहिँ एटम के हो होइन, एटम के केले बन्छ त्यो मजाले डिस्कभर भएको नै थिएन, त्यतिखेर बनाएको ल हो क्या। त्यही भएर यो ल भनेको एकदम खतरा ल हो। अहिले हामीलाई पढ्दा चाहिँ यो एकदम सामान्य जस्तो लाग्छ। अब नेक्स्टमा जाउँ, यही भन्छ है त, a chemically pure compound contains same element in a fix ratio of their weight, its method of preparation may be. जसरी सुकै बनाओस्, वाटर जसरी सुकै बनाओस्, बनिसकेको वाटरमा चाहिँ जहिले पनि एच is to ओको रेसियो कति हुन्छ त 1:8 हुन्छ। ल त्यो रिलेटेड एउटा न्युमेरिकल छ हाम्रो। अब यो न्युमेरिकलले के भन्छ त illustrate the law of constant composition भनेको छ होइन। अघिको ललाई हामीले प्रुभ गर्नु पर्यो यो क्वेसनबाट। ल ट्राई गरौँ है त कसरी गर्ने भन्ने। 0.243 gram of magnesium bond with oxygen to yields MgO यति भनेको छ। ल हामीलाई के दियो फर्स्ट एक्सपेरिमेन्टमा? फर्स्ट एक्सपेरिमेन्टमा के दियो भन्दा एमजीको वेट दियो। एमजीको वेट कति छ? 0.243 ग्राम छ। त्यसै गरी अक्सिजनको अहिले हामीलाई थाहा छैन, एमजिओको कति छ? एमजिओको छ 0.4030 ग्राम। ल यो दिएको छ भने एमजिओ दिएको छ अनि एमजी थाहा छ होइन, एमजी र ओ कम्बाइन भएर एमजिओ भएको हो नि त। अब यहाँबाट हामीले के को मास पत्ता लगाउन सकिन्छ भन्दा अक्सिजनको मास पत्ता लगाउन सकिन्छ। अक्सिजन भनेको एमजिओ माइनस एमजी गर्दा अक्सिजनको मास आयो नि होइन भन्दा आयो। अब यसको मास निकाल्नु पर्यो हामीले। 0.4030 माइनस 0.243 गर्दा यसको कति आउँछ त 0.16 ग्राम आयो। ल अक्सिजनको 0.16 ग्राम आउँदो रहेछ फर्स्ट एक्सपेरिमेन्टमा। अब सेकेन्ड एक्सपेरिमेन्टमा हेरौँ। सेकेन्ड एक्सपेरिमेन्टमा पनि त्यस्तै छ। म्याग्नेसियमको कति 0.182 ग्राम, अक्सिजनको कति थाहा पाउनु पर्ने छ, एमजिओ इल्स एमजिओ भनेर दिएको छ। एमजिओ भनेको कति के भन्छ 0.302 ग्राम। अब यहाँबाट हामीले अक्सिजनको वेट पत्ता लगाउन सक्छौँ। 0.302 माइनस 0.182 गर्दा कति आउँछ 0.12 ग्राम आयो। ल 0.12 ग्राम आयो। अब के गर्ने त भन्दा यहाँ भएको एमजी is to ओको रेसियो र यहाँ भएको एमजी is to ओको रेसियो चाहिँ सेम आउनु पर्यो होइन। हाम्रो अघि लले त्यही भन्छ नि, जसरी सुकै बनोस् त्यो बनेको कम्पाउन्डमा चाहिँ त्यहाँ भएका रेस्पेक्टिभ इलिमेन्टहरूको वेटको रेसियो चाहिँ सेम हुनु पर्यो। यसरी बन्ड गरेर एमजिओ बनाएको छ, यहाँ चाहिँ यति यति गरेर एमजिओ बनाएको छ। त्यो एमजिओमा भएको एमजी is to ओको रेसियो चाहिँ के आउनु पर्यो हाम्रो सेम आउनु पर्यो। ल एमजी कति छ 0.182 is to 0.12, यहाँ कति छ 0.243 is to oxygen 0.16। यसलाई के लेख्न पाइन्छ 0.243 डिभाइडेड बाई 0.16। यसरी गर्दा कति आउँछ हाम्रो भ्यालु 0.243 डिभाइडेड बाई 0.16 गर्दा 1.5 आयो। ल अब यसमा पनि हेरौँ त, यो is to भनेको के बाई डिभाइड गर्न पाइन्छ 0.12। यसरी गर्दा पनि कति नै आउनु पर्यो हाम्रो, त्यति नै आउनु पर्यो, 1.5 नै आउनु पर्यो। अब 1.5लाई 3/2 अनि यो भनेको 3:2 लेख्न पाइन्छ। त्यसै गरी यहाँ पनि 1.5लाई 3/2 is equal to 3:2 लेख्न पाइन्छ। हो यसरी जसरी बने पनि हाम्रो त्यहाँ भएका इलिमेन्टहरूको वेटको रेसियो चाहिँ के आउने रहेछ, सेम आउने रहेछ। यो ल के हो त ल अफ कन्सट्यान्ट कम्पोजिसन अथवा ल अफ डिफाइनाइट प्रोपोर्सन। ल अब नेक्स्ट लमा जाउँ। ल अब जाउँ नेक्स्ट लमा, ल अफ मल्टिपल प्रोपोर्सन। यो ल चाहिँ कसले दिएको भन्दा it was given by Dalton. Dalton भन्ने साइन्टिस्टले दिनुभएको ल हो। अब यो लले चाहिँ के भन्छ त ल अफ मल्टिपल प्रोपोर्सनले भन्दा when two elements combine to form When two elements combine to form two or more elements, then weight of one of these element, weight of one of these element when two elements combine to form two or more elements, then weight of one of these elements which combines with the constant weight of other bears a simple whole number ratio. ल, सिम्पल होल नम्बर रेसियो। अब यो लले के भन्न खोजेको होला त? When two elements combine to form two or more elements, then weight of one of these elements which combine with the constant weight of other bears a simple whole number ratio भनेको छ। जस्तो अब एक्जाम्पल हेरेर बुझिन्छ यो चाहिँ हैन। दुईटा एलिमेन्ट छ हाम्रो, सपोज एच छ अनि अर्को ओ छ, यो दुईटा कम्बाइन भयो। अब यसले के के दिन सक्छ त? एच र ओ कम्बाइन भएर एउटा H2O दिन सक्छ र अर्को एच र ओ कम्बाइन भएर के दिन सक्छ? अर्को H2O2 hydrogen peroxide दिन सक्छ। अब यस्तो छ भने यहाँ हेरौँ, वेट अफ एच अनि यहाँ वेट अफ अक्सिजन, सुरुको H2O मा अनि H2O2 मा। अब यो लले के भन्न खोजेको यो एक्जाम्पलबाट प्रुफ हुन्छ है त। ल, weight of two elements combine to form two or more elements, दुईटा एलिमेन्ट छ एच र ओ, यसले के बनायो? टु अर मोर एलिमेन्ट्स भनेको छ। यहाँ हामीले दुईटा बनायौँ H2O र H2O2, elements भन्दा पनि यो कम्पाउन्ड हो होइन। Then weight of one of these elements which combines with the constant weight. अब यो दुईटामा हेर्दाखेरि कन्सट्यान्ट वेट चाहिँ कसको छ त भन्दा अक्सिजन एउटा छ, यहाँ अक्सिजन दुईटा छ, सेम वेट यसको हुँदैन। यहाँ हाइड्रोजन कतिवटा छ? दुईटा छ। यहाँ पनि कतिवटा छ? दुईटा छ। भने कन्सट्यान्ट वेट कसको रहेछ? यहाँ हाइड्रोजनको रहेछ। हाइड्रोजनको वेट कति? H2 मा 2 ग्राम, अनि यहाँ पनि H2 मा कति? 2 ग्राम। यो चाहिँ के हो? यो चाहिँ फिक्स वेट अथवा कन्सट्यान्ट वेट। ल, त्यसै गरी अब अक्सिजनमा हेरौँ, अक्सिजनको यहाँ कति छ? एउटा मात्रै अक्सिजन, एउटा मात्र अक्सिजन भयो भने 16 ग्राम। त्यसै गरी यहाँ O2 छ होइन, O2 छ भने कति ग्राम? एउटाको 16 भयो, दुईटाको 32 ग्राम। यो चाहिँ हाम्रो कन्सट्यान्ट छैन। ल, weight of one of these elements which combines with the constant weight of the other, weight of one of these element भनेको यहाँ oxygen which combines with the constant weight of other, constant weight कसको छ? हाइड्रोजनको छ। हो, यसरी कम्बाइन भयो भने चाहिँ हो यो दुईटाको रेसियो चाहिँ केमा आउने रहेछ त? सिम्पल होल नम्बर रेसियोमा आउने रहेछ। Simple whole number ratio. ल, भनेको के त? 16:32 गर्दाखेरि के आउँछ हाम्रो? यसलाई अब 16 1 र 16 2 गर्दा 1:2 मा आयो नि, यो 1:2 नै के हो त? सिम्पल होल नम्बर रेसियो हो है त। के गर्ने भन्दा एउटालाई फिक्स मान्ने होइन, अनि फिक्स मानेपछि अर्कोको रेसियो हेर्ने क्या। यहाँ हाइड्रोजन फिक्स छ अनि अक्सिजन के छ? फिक्स छैन। अक्सिजनको यहाँ H2O मा 16 ग्राम अनि यहाँ H2O2 मा 32 ग्राम, अनि हो यो दुईटाको रेसियो चाहिँ के हुन्छ त? सिम्पल होल नम्बर रेसियो हुन्छ। हो, यो लले चाहिँ यही भन्छ, when two elements combine to form two or more elements, then weight of one of these elements which combines with the constant weight of the other bears a simple whole number ratio. Elements भन्दा पनि यहाँ चाहिँ कम्पाउन्ड लेख्दा बेटर हुन्छ है। When two elements combine भएपछि त कम्पाउन्ड फर्म हुन्छ नि त। ल ल, त्यसै गरी अब अर्को एउटा एक्जाम्पल हेरौँ है त। ल, कार्बन र अक्सिजन छ हामीसँग, दुईटा एलिमेन्ट कार्बन एन्ड अक्सिजन। अब यो कम्बाइन भएर के के बन्न सक्छ त? एउटा CO बन्न सक्छ, त्यसै गरी C र O combine भएर के बन्न सक्छ?
CO2 बन्न सक्छ। यो दुईटा कम्पाउन्ड फर्म हुन्छ सी र ओ कम्बाइन भइसकेपछि। अब ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ त भन्दा यो CO भयो, यो CO2 भयो, एउटालाई के गर्ने? फिक्स मान्ने, weight of C weight of oxygen. ल यहाँ के फिक्स छ त भन्दा कार्बन फिक्स छ। यहाँ एउटा मात्रै कार्बन, यहाँ पनि एउटा मात्रै कार्बन, यहाँ एउटा अक्सिजन, यहाँ दुईवटा अक्सिजन। फिक्स वेट कसको रहेछ त? कार्बनको रहेछ। त्यो कार्बनको फिक्स वेट कति हो? 12 हो। यहाँ पनि 12 नै छ। त्यसै गरी यहाँ अक्सिजन कति छ? 16 छ। अनि यहाँ कति छ? 32 छ। हो, यो चाहिँ के रहेछ त? फिक्स वेट रहेछ। अनि हो यो फिक्स नभएको रेसियो चाहिँ केमा आउनु पर्यो? सिम्पल होल नम्बर रेसियोमा आउनु पर्यो। 16:32 गर्दा यहाँ पनि कति आउने भयो? 1:2 नै आयो। हो, यसरी हामीले ल अफ मल्टिपल प्रोपोर्सनलाई इलुस्ट्रेट गर्न सक्छौँ। एउटालाई फिक्स मान्ने अनि त्यो फिक्ससँग कतिले कम्बाइन गरेको छ त हो तिनीहरूको वेटको रेसियो लिने। त्यो रेसियो लिँदा चाहिँ कस्तो? सिम्पल होल नम्बर रेसियो भनेको 1:2, 2:3, 3:4 यस्तोमा आउनु पऱ्यो क्या। 16:18 होइन, 19:27 यस्तोमा आउनु भएन, किनभने त्यो सिम्पल होल नम्बर रेसियो होइन, कम्प्लेक्समा हो त्यो। ल अब अर्को एउटा एक्जाम्पल हेरौँ है त यो ल अफ मल्टिपल प्रोपोर्सनको। सपोज हामीसँग के गिभन छ भन्दा N2O given छ, त्यसै गरी NO2 given छ, त्यसै गरी N2O3 given छ, त्यसै गरी N2O5 given छ, ल र अर्को NO given छ। अब यो गिभन छ भने यसलाई मल्टिपल प्रोपोर्सनमा कसरी देखाउनु पर्यो भन्दा के गर्ने, एउटालाई फिक्स मान्नु पर्यो है त। ल वेट अफ एन लिन्छु म यता, अनि यहाँ वेट अफ अक्सिजन लिन्छु। यहाँ वेट अफ नाइट्रोजन कति छ त? फर्स्टमा N2, एनमा 14, N2 छ भने 28 ग्राम। नाइट्रोजनको एटोमिक वेट कति? 14 हो, अनि N2 छ भने 14 इन्टु 2 गर्नु पर्यो, त्यसो गर्दा 28 ग्राम आयो। यहाँ कति छ त? एन एउटा मात्रै छ होइन, 14 ग्राम। यहाँ दुईवटा छ 28 ग्राम। यहाँ पनि कति छ? 28 ग्राम। यहाँ कति छ त? 14 ग्राम। यो वेट अफ एन छ। अब यता वेट अफ अक्सिजन हेरौँ। सुरुमा के छ? अक्सिजन एउटा मात्रै छ 16 ग्राम। सेकेन्डमा कति? 32 ग्राम। थर्डमा के छ? 16 इन्टु 3 गर्नु पर्यो 48 ग्राम। अनि 5 छ, 16 इन्टु 5 गर्दा 80 ग्राम। अनि एउटा मात्रै छ, एउटा छ भने कति? 16 ग्राम हुनु पर्यो यसमा चाहिँ। ल अब ल अफ मल्टिपल प्रोपोर्सनले के भनेको छ भन्दा एउटाको वेट चाहिँ कन्सट्यान्ट हुनु पर्यो, तर यहाँ 28 14 28 28 14 भेराएबल छ, अनि यहाँ पनि भेराएबल छ। अब यसमा मल्टिपल प्रोपोर्सन प्रुफ गर्नको लागि के गर्नु पर्यो त? एउटालाई हामीले सेममा कन्भर्ट गर्नु पर्यो क्या। सपोज मैले यहाँ 14लाई 28 नै बनाउन खोज्छु, के गर्नुपर्छ यसको लागि? इन्टु 2 गर्नुपर्छ। यसो गर्दा 28 ग्राम भयो होइन। यता इन्टु 2 गर्यो भने यता पनि इन्टु 2 नै गर्नु पर्यो, 32 इन्टु 2 गर्नु पर्यो यहाँ। त्यसो गर्दा कति आउँछ? 64 ग्राम आउँछ यसको। यतालाई कन्सटेन्ट पार्न खोजेको हो क्या। 28, यहाँ पनि 28 भयो, यहाँ 28 छ, यहाँ 28 छ। यो 14लाई पनि केमा कन्भर्ट गर्नु पर्यो? 28मा कन्भर्ट गर्नु पर्यो। यो 28 ग्राम भयो। अब यता इन्टु 2 गरेपछि यसको करेस्पोन्डिङ यसमा पनि इन्टु 2 गर्नै पर्यो। इन्टु 2 गर्दा कति भयो? 32 ग्राम भयो। ल यो फिक्स भयो होइन। अब यो फिक्स वेटसँग चाहिँ यसले कसरी कम्बाइन गरेको छ त हो, अब यसको रेसियो निकाल्ने क्या। अनि हो त्यो रेसियो निकाल्दा चाहिँ कस्तो आउँछ? सिम्पल होल नम्बर रेसियो आउँछ। ल फर्स्टमा हेरौँ, 16:64:48:80:32। ल यताको वेटको रेसियो यति छ। अब यसलाई सिम्पलमा कन्भर्ट गर्दा के गर्नु पर्यो? सबैलाई बाई के गर्ने? 16ले जान्छ। By 16 by 16 16 16 16 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 1:4:3:5:2। हाम्रो यो आएको कस्तो रेसियो हो त भन्दा सिम्पल होल नम्बर रेसियो हो। हामीले यसरी ल अफ मल्टिपल प्रोपोर्सनलाई प्रुभ गर्न सक्छौँ। ल अब जाउँ नेक्स्ट लमा। अब नेक्स्ट लमा जाउँ, ल अफ रेसिप्रोकल प्रोपोर्सन। अब यो लले के भन्छ? When two elements combined separately, Combine separately with the constant weight of third element, when two elements combine separately with the constant weight of third element, the ratio of mass in which they do so bears same or some simple multiple ratio when these elements combines with each other। ल, यो चाहिँ अलिक कम्प्लेक्स खालको देखिन्छ है, elements combines with each other। ल, अब यो लले के भन्न खोजेको होला त? When two elements combine separately with the constant weight of third element, हैन, एउटा एलिमेन्ट चाहिँ के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। त्यसो गर्दा चाहिँ the ratio of mass in which they do so bear same or some simple multiple ratio when these elements combine with each other। ल, यो चाहिँ एक्जाम्पलबाट हेरौँ अनि क्लियर हुन्छ है। अब यो बुझ्नको लागि चाहिँ हामीले एउटा एक्जाम्पल लियौँ है त। सपोज दुईटा एलिमेन्ट एच र ओ छ। अब यहाँ कन्स्ट्यान्ट वेट चाहिँ हामी केलाई लिन्छौँ अहिले? कार्बनलाई लिन्छौँ, सी भयो। ल, अब when two elements combine separately with the constant weight of third element, यो कन्स्ट्यान्ट वेट सीलाई मान्दाखेरि के हुन्छ? यहाँ CH4 बन्छ हैन, सी र एच मिलेर CH4 बन्यो, अनि यो दुईटा मिलेर के बन्यो? CO2 बन्यो। के बनेको छ? एउटा CH4 बन्यो, अर्को CO2 बनेको छ। अब यसमा हेर्दाखेरि कन्स्ट्यान्ट वेट के छ त भन्दा कार्बन कन्स्ट्यान्ट छ। यहाँ कार्बनको 12 ग्राम, यहाँ पनि कार्बनको 12 ग्राम भनेपछि अब अर्को रेसियो कति छ त? हाइड्रोजन is to अक्सिजनको रेसियो भन्दा 4 इन्टु 1 गर्दा 4 भयो। अनि अक्सिजनको दुईवटा छ नि त, त्यही भएर अक्सिजनको कति हुन्छ? 16 इन्टु 2 गर्दा 32। 4 is to 32 चाहिँ कसको भयो? यो इलिमेन्टको भयो। When two elements, यो एच र O combine separately with the constant weight of third element, third element के छ? कार्बन छ। यसरी कम्बाइन गर्यो भने the ratio of mass in which they do so, ratio of mass in which they do so भनेको यो यसको एच र ओ को कन्स्ट्यान्ट सी छँदैछ। यहाँ बनिसकेको के के को लिनु पर्यो त? एउटा हाइड्रोजनको लिनु पर्यो, अर्को अक्सिजनको लिनु पर्यो। हो, यसरी लिने एउटा रेसियो। अनि अर्को के छ त? Bears a same or some simple multiple ratio when these elements combine each other भनेको यो एच र ओ अब आफैले एच र ओ कम्बाइन हुँदा चाहिँ के बन्छ त भन्दा H2O बन्छ। अब यसको पनि के लिने? यसको पनि रेसियो लिने। यसमा हाइड्रोजन is to अक्सिजनको रेसियो कति हुन्छ त? H2O मा हाइड्रोजन दुईवटा छ, 2 इन्टु 1 गर्दा 2 भयो, अक्सिजन एउटा छ, एउटा भनेको 16, 2 is to 16। अब हो यसको रेसियो र यसको रेसियोलाई हामीले क्यालकुलेट गऱ्यौँ भने कस्तो आउनु पऱ्यो त? सिम्पल मल्टिपल रेसियोमा आउनु पऱ्यो। ल, क्यालकुलेट गरौँ। एच is to O यहाँ कति छ? 4 बाई 4 बाई 32 छ। अनि यो एच is to O यहाँ कति छ? 2 बाई 16 छ। यसरी हामीले क्यालकुलेट गऱ्यौँ भने चाहिँ सिम्पल रेसियोमा आउनु पऱ्यो। 4 by 32 into 16 by 2 गर्दा 16 1 16 2, 2 into 2 4, 4 by 4 भनेको 1 is to 1 को रेसियोमा आयो। यसरी हामीले यो ललाई इलिस्ट्रेट गर्न सक्छौँ। ल, अब नेक्स्ट एक्जाम्पल हेरौँ यसको। एउटा सल्फर छ अनि अर्को अक्सिजन छ अनि यहाँ एच छ। यो एस र एच कम्बाइन भएर के बन्छ? H2S बन्छ। अनि ओ र एच कम्बाइन भएर के बन्छ? H2O बन्छ। अब यहाँ कन्स्ट्यान्ट वेट कसको छ त भन्दा हाइड्रोजनको छ। यहाँ पनि दुईवटा हाइड्रोजन, यहाँ पनि दुईवटा हाइड्रोजन हैन। When two elements combine each other with a constant weight of third element के रहेछ? हाइड्रोजन रहेछ। त्यस्तो गर्यो भने mass of these elements in which they do so bear ratio भनेको छ हैन। भनेपछि कसको रेसियो लिनु पर्यो यहाँ? सल्फर is to अक्सिजनको रेसियो लिनु पर्यो। एउटा सल्फर एउटा अक्सिजन भनेपछि सल्फरको कति भयो? 32 भयो, अक्सिजनको 16 भयो। ल, 32 is to 16 भयो। अब के भनेको छ भन्दा same or simple multiple ratio when these elements combine with each other. Elements पनि आपसमा कम्बाइन हुनु पर्यो। त्यसो कम्बाइन हुँदा इलिमेन्ट्स आपसमा भनेको यो एस र ओ कम्बाइन हुँदा के बन्छ त? SO2 बन्छ। अब यसको पनि रेसियो थाहा पाउने। SO2मा S is to O को रेसियो कति छ त? सल्फरको 16 is to oxygen कतिवटा छ? दुईवटा छ। दुईवटा छ भने 16 is to 32, यो भनेको 1 is to 2 हुन्छ। यता पनि 32 is to 16 भनेको कति हुन्छ यहाँ? 2 is to 1 हुन्छ। अब यिनीहरूको के गर्नु पर्यो? रेसियो क्यालकुलेट गर्नु पर्यो। त्यो रेसियो क्यालकुलेट गर्दा चाहिँ सिम्पल मल्टिपल रेसियोमा हुनु पर्यो होला। 2 by 1 divided by S is to O नै छ, 1 बाई 2 गर्दा 2 by 1 into 2 by 1 गर्दा 4 is to 1 रेसियोमा आयो। हामीले यसरी यो ललाई इलुस्ट्रेट गर्न सक्छौँ है त। दुईटालाई लिने, कन्सट्यान्ट वेटसँग के बन्छ त्यो बनाउने, अनि त्यो कन्सट्यान्ट वेट बनाइसकेपछि कन्सट्यान्टलाई छोड्ने, के के बाँकी छ त त्यसको रेसियो लिने, अनि हो त्यो जे इलिमेन्ट छ हो त्यो एक आपसमा कम्बाइन भयो भने के बन्छ हो त्यसको वेटको रेसियो लिने, अनि योबाट बनेको रेसियो र योबाट बनेको रेसियोलाई डिभाइड गर्ने, त्यहाँबाट आएको हाम्रो रेसियो चाहिँ कस्तो हुनु पर्यो? सिम्पल होल नम्बरमा हुनु पर्यो। यसरी हामीले यो ललाई प्रुभ गर्न सक्छौँ। ल अर्को एक्जाम्पल पनि हेरौँ। सी, एस र ओ लिएँ है त। अब सी र ओ कम्बाइन भएर के बन्छ यहाँ? CO2 बन्छ। एस र ओ कम्बाइन भएर के बन्छ? SO2 बन्छ। यहाँ वेट कन्सट्यान्ट कसको छ त भन्दा अक्सिजनको छ। यसको O2 छ, यसको पनि O2, 32 ग्राम कन्सट्यान्ट वेट छ। अब कन्सट्यान्ट वेटलाई छोडिदिने, अरू के के छ त्यसको रेसियो लिने। ल सी is to एसको रेसियो कति छ त यहाँ? कार्बनको कति हुन्छ? एक एकवटा छ, 12, सल्फरको 32, यो भयो। अब यो एक आपसमा कम्बाइन गर्ने, यो एक आपसमा कम्बाइन गर्दा सी र एस के हुन्छ? कार्बन डाइसल्फाइड CH2 बन्छ होइन। अब CH2मा चाहिँ सी र एसको रेसियो कति छ त? सी is to S. ल सीको 12 अनि सल्फर 32 भनेको 64 छ। अब यो दुईटालाई हामीले के गर्नु पर्यो? डिभाइड गरिदिनु पर्यो। त्यसो डिभाइड गर्दा चाहिँ के आउनु पर्यो एन्सर? सिम्पल होल नम्बर रेसियोमा आउनु पर्यो। ल 12 by 32 divided by 12 by 64 गर्दा 12 by 32 into 64 by 12, यो काट्यो यो काट्यो, 32 2 भनेको 2:1 रेसियो आयो। यो भनेको कस्तो हो? सिम्पल होल नम्बर रेसियो हो। अब नेक्स्ट लमा जाउँ, Gay-Lussac's law of gaseous volume. यो ल कसले दिएको? नाममै छ Gay-Lussac's law of volume. अब यो लले के भन्छ भन्दा the volume of gaseous reactant and product, the volume of gaseous reactant and product bears a in a mixture, product in a mixture bears a simple whole number ratio, simple whole number ratio if volumes are measured at, if volumes are measured at similar condition of temperature and pressure. ल एकदम सिम्पल खालको ल छ है यो पनि। ल यो लले के भन्यो भन्दा the volume of gaseous reactant and product in a mixture bears a simple whole number ratio if volumes are measured at similar condition of temperature and pressure. अब यो भनेको के हो त भन्दा सपोज मैले यहाँ H2 लिन्छु प्लस Cl2 लिन्छु, यो दुईटै ग्यास हो। यो चाहिँ फेरि ग्यासियसको लागि मात्रै भ्यालिड छ, लिक्विड आयो भने यो कन्डिसन हामीले सेटिस्फाई गर्न सक्दैनौँ। H2 plus Cl2 मिलेर के बन्छ? ल 2HCl बन्छ, HCl बन्छ, ब्यालेन्स गर्दा 2 भयो।
अब यसको के हुन्छ त भन्दा जति मोल छ यसको त्यो मोल बराबर नै यसको भोल्युम हुन्छ अरे भन्छ क्या। सपोज यहाँ कति हुने भयो, 1 भोल्युम हुने भयो। यहाँ सिएलको कति हुने भयो, 1 भोल्युम हुने भयो। यहाँ एचसिएलको कति भोल्युम हुने भयो, 2 मोल छ। त्यो 2 भनेको के हो, स्टोइकियोमेट्रिक कोएफिसिएन्ट। त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट नै बराबर के हुन्छ, भोल्युम हुन्छ, 2 भोल्युम भयो। त कन्डिसन चाहिँ के हुनु पर्यो, यो पनि ग्यास हुनु पर्यो, हाइड्रोजन ग्यास, यो पनि के हुनु पर्यो, ग्यास हुनु पर्यो, क्लोरिन ग्यास, र यो पनि के हुनु पर्यो, ग्यास नै हुनु पर्यो। यस्तो ग्यासेस रियाक्टेन्ट छ भने चाहिँ हामीले भोल्युमको टर्मको रेसियोमा हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ। अब बियर्स सिम्पल होल नम्बर रेसियो भनेको छ, सिम्पल होल नम्बर रेसियो के हुने भयो, कसको, त्यही भोल्युमको ratio 1:1:H2:Cl2:HCl गर्दा 1:1:2 आयो। हो, यो ल सिम्पल छ, यो लले भन्ने पनि एकदम सिम्पल कुरा छ। भोल्युमको चाहिँ रेसियो के हुन्छ त, सिम्पल मल्टिपल रेसियो हुन्छ, तर कस्तो हुनु पर्यो, ग्यासेस हुनु पर्यो। ल नेक्स्टमा जाउँ हेर। Find the volume of oxygen required in carbon dioxide produced when 100 ml of methane is burned to produce CO2 and H2O भनेको छ। अब हो त्यो ल लाएर यो हामीले क्वेसनलाई सल्भ गर्नु पर्यो। के भनेको छ त, CH4 methane is burn, methane भनेको के हो, मोलिकुलर फर्मुला CH4। यो के गरेको छ, बर्न गरेको छ। बर्न भनेको अक्सिजनको प्रेजेन्टमा रियाक्ट गरेको छ भन्न खोजेको। यो गर्दा के बन्छ त हाम्रो प्रोडक्ट CO2 and H2O। ल CO2 plus H2O। अब यसलाई ब्यालेन्स गर्दा कति हुन्छ त यहाँ, ल यो दुईटा अक्सिजन छ, यहाँ तिनवटा अक्सिजन छ, यहाँ चारवटा हाइड्रोजन छ, यहाँ दुईटा राख्यो भने चारवटा हाइड्रोजन भयो, अक्सिजन दुईटा दुईटा चारवटा अक्सिजन भयो, अनि यहाँ चारवटा अक्सिजन भयो, कार्बन एउटा कार्बन एउटा ठिकै छ। यो रियाक्सन के छ, ब्यालेन्स छ। सुरुमा के गर्ने, ब्यालेन्स गर्ने। अब के भनेको छ, find the volume of oxygen required, यो कति भोल्युममा चाहिन्छ त, when 100 ml of methane is burn to produce CO2 and H2O। अब अघिको जस्तै पहिले सुरुमा कति भोल्युमले रियाक्ट गरेको छ हो त्यो थाहा पाउने गिभन कन्डिसनबाट। यहाँ के छ, स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 1 छ भने यसको 1 भोल्युम, यसको 2 भोल्युम, यसको 1 भोल्युम, अनि H2O को चाहिँ भोल्युम लिन पाइँदैन। किन भन्दा यो लिक्विड हो, लिक्विडलाई हामीले गे लुसाक्स लमा भ्यालिड गर्दैनौँ। यो मिथेन भनेको ग्यास हो, यो पनि ग्यास नै हो, यो पनि ग्यास नै हो, H2O को चाहिँ लिन पाइँदैन। अब 1 भोल्युमले 2 भोल्युम अफ अक्सिजनसँग रियाक्ट गरेर 1 भोल्युम अफ CO2 बन्दो रहेछ होइन। 1 भोल्युम भनेको के हो त, 1 ml हो अथवा 1 लिटर हो। ल 100 ml of methane भनेको छ, यसको 1 भोल्युम बराबर 100 ml हुन्छ भने 2 भोल्युम बराबर कति हुन्छ त भन्दा 200 ml हुन्छ, सिम्पल युनिटरी मेथड। अनि 1 भोल्युम बराबर 100 ml हुन्छ भने यता पनि CO2 को पनि कति छ, 1 भोल्युम नै छ, त्यो भनेको कति हो, 100 ml हो। भनेपछि कति प्रड्युस हुँदो रहेछ त, 200 ml of CO2 produce हुने रहेछ। कतिसँग रियाक्ट गरेर, 200 ml of अक्सिजनसँग रियाक्ट गरेर। ल CO2 चाहिँ 100 ml produce भयो, अनि भोल्युम अफ अक्सिजन रिक्वायर्ड चाहिँ कति रहेछ, 200 ml रहेछ। हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न सक्छौँ। ल thank you everyone. यो भिडियोमा चाहिँ हामीले स्टोइकियोमेट्रीको लज के के छ त 5वटा लको बारेमा पढ्यौँ। अनि अब यसको तपाईँहरूलाई यदि नोट चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा मुनि वाट्सएपको लिङ्क छ, त्यहाँ जोइन गरेर पाउन सक्नुहुनेछ। Thank you so much.